कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। रत्नाकरस्तव गृहं गृहिणी च लक्ष्मीः किं देयमस्ति भवते जगदीश्वराय। राधा गृहीतमनसे अमनसे च तुभ्यं दत्तं मनो यदुपते कृपया गृहाण। जय बोलो पुरुषोत्तम भगवान को जय, आनंदकंद भगवान को जय, आजको आनन्दको जय, जय जय श्री राधे श्याम। नमः पार्वती पतये, हर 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 महादेव शम्भो। सम्पूर्ण श्रद्धालु भक्तगणहरू, पुरुषोत्तम महिना चलिरहेको छ। पुरुषोत्तम महिनामा पुरुषोत्तम मास महात्म्य हामीले निरन्तर रूपमा श्रवण गर्दै आइरहेका छौँ। पुरुषोत्तम भगवानको कृपाले सबैलाई सुख शान्ति समृद्धि होस्, मनोकामनाहरू पूर्ण हुन्, भगवानको कृपा मिलिरहोस् भन्ने कामनाका साथमा आउनुहोस्। अब अर्को भिडियोमा हामी शुभारम्भ गर्दैछौँ। यो अध्याय पाँचौँ अध्याय विशेष गरेर भगवान पुरुषोत्तम भगवानको लीलाको विषयमा, पुरुषोत्तम नामकरणको विषयमा छ। र विशेष गरेर अधिक मासले योभन्दा पहिले के गर्यो त भन्दा, मलाई चाहिँ सबैले अपमान गरे, सबैले निन्दा गरे, मलाई कसैले पनि आफ्नो बनाएन, अशुभ माने, मलिन माने, मलमास मलाई भने, मेरो निन्दा भयो, मेरो स्वामी भएन भनेर भगवान विष्णुको समीपमा वैकुण्ठमा गएको अवस्थामा, त्यही अवस्थामा अब त्यहाँ गएर सबै वृत्तान्त भगवान विष्णुलाई बताइसकेपछि पञ्चम अध्यायमा अब भगवान विष्णुले के भन्नुहुन्छ त त्यो श्रवण गर्नेछौँ। वन्दे वन्दारु मन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। अब यो अध्यायमा पञ्चम अध्यायमा आइसकेपछि श्रीमन नारायण भगवान यानि कि विष्णु भगवानसँग यहाँ अधिक मासको संवादको प्रसङ्ग छ। अब यहाँ अधिक मासले सबै वृत्तान्त बताइसकेपछि आफू मूर्छित भएको छ। अधिक मास मूर्छित भएको देखेर गरुड भगवानको इच्छाले गरुड भगवानले आफूले पंखा गरिदिनु भयो आफ्नो पखेटाले, र पंखा गरिदिइसकेपछि अब त्यहाँ के भयो त भने अब उनी उठे। उठिसकेपछि फेरि विलाप गर्न लाग्छन्। तब विष्णु भगवानले भन्नुहुन्छ, बाबु चिन्ता नगर, तिमी त चिन्ता नगर्ने ठाउँमा आएका छौ, तिमी त चिन्ताबाट टाढा जाने ठाउँमा आएका छौ, तिमी त चिन्ताको निवारण हुने ठाउँमा आएका छौ, तिमी त जीवनमा कहिले चिन्ता नहुने मार्गमा आइसकेका छौ, अब चिन्ता नगर। हेर हिँड, अब तिमीलाई मैले यहाँबाट गोलोक लिएर जान्छु, जहाँ योगीले पनि प्राप्ति गर्न असम्भव जस्तै भएका पुरुषोत्तम भगवानको दर्शन गर्न जाउँ। गोपिका वृन्द मध्यस्थो द्विभुजो मुरलीधरः नवीन नीरद श्यामो रक्त पङ्कजलोचनः। अत्यन्तै दिव्य गोपिका वृन्दहरूबाट सुशोभित भएका, दुईवटा हात भएका, ती दुईवटा हातले पनि मुरली समाइरहनुभएका त्यस्ता दिव्य भगवान, शरदकालको पूर्णिमाको चन्द्रमा जस्तै चम्किला हुनुभएका, कोटि करोडौँ मन्मथ कामदेवहरू एकै ठाउँमा आउँदा जति राम्रा देखिन्छन् त्यति राम्रो पीताम्बर धारण गर्नुभएको, माला लगाउनु भएको, विभिन्न प्रकारका रत्नहरू आभूषणहरू लगाउनु भएको, तर भगवान स्वयं पनि प्रेमभूषण। भगवानले आभूषण त कति लगाउनु भएको छ, ती आभूषणले कति राम्रो देखिनु भएको छ दोस्रो कुरा भयो। भगवान त स्वयं कस्तो हुनुहुन्छ त भने त भगवान स्वयं आभूषणवाला नै हुनुहुन्छ। भगवानको भूषण भनेकै के हो त प्रेम हो। भगवानको भूषण नै प्रेम भइसकेको कारणले भगवान प्रेमभूषण हुनुहुन्छ। त्यस्तो परिपूर्ण परब्रह्म परमात्मा हुनुहुन्छ, हामी त्यहीँ जानुपर्छ, तिमीले चिन्ता नगर हिँड भनेर गोलोकसम्म जानको लागि अगाडि बढ्नुभयो। बाटोमा विशेष प्रकारले वैकुण्ठको दर्शन हुन्छ, शिवलोकको पनि दर्शन त्यहाँ हुन्छ। जाँदा जाँदै जाँदा जाँदै गोलोकमा अब पुग्ने बेला भयो र गोलोकमा पुगिसकेपछि त्यहाँ त ओहो कोटि शारद पूर्णेन्दु शश्वत शोभायुताननम कोटि मन्मथ सौन्दर्य लीलाधाम मनोहरम। अत्यन्त लीलाधाम मनोहर भगवान श्रीहरि दुईवटा हात भएका अत्यन्तै रत्न सिंहासनमा बस्नुभएका कौस्तुभ मणि लगाउनुभएका भगवानको दर्शन भयो। तदेव परमं ब्रह्म पूर्णं श्रीकृष्ण संज्ञकं स्वेच्छामयं सर्वबीजं सर्वाधारं परात्परम। यस्तो सर्वाधार परात्परलाई कोटि कोटि प्रणाम। भगवान एउटै हुनुहुन्छ तर लीला गर्नको लागि विभिन्न रूपमा आउनुहुन्छ। त्यस्तो परब्रह्म परमात्मा श्रीकृष्णलाई कोटि कोटि प्रणाम। यसरी टाढैबाट श्रीकृष्ण भगवानलाई विष्णु भगवानले प्रणाम गर्नुहुन्छ र पञ्चम अध्याय पनि यहाँ सकिन्छ। वन्दे वन्दारु मन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम। जय बोलो पुरुषोत्तम भगवानको। पुरुषोत्तम भगवानका दिव्य कथाहरू हामीले श्रवण गर्दै आइरहेका छौँ। हजुरका मनमा विभिन्न जिज्ञासाहरू छन् भने पनि ती जिज्ञासाहरूलाई पनि पक्कै पनि पूर्ण गर्ने हामीले प्रयत्न गर्नेछौँ, प्रश्न गर्न सक्नुहुनेछ। अहिलेको लागि भने यो भिडियोबाट म नारायण कृष्ण बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम, जय श्री बजरङ्गबली, जय श्री राम।